Finally guys, holding 10 lakh cross भइसकेको छ। Hello everyone, welcome back to my channel. सजग रहौँ, प्रगति गरौँ भन्दै आज म वान डे पोर्टफोलियो चेन्ज देखाउँदैछु। आजको डेट रहेको छ 10th of July 2026 र यो अपडेट रहनेछ 9th of July 2026 को। अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। गाइज, देख्न सक्नुहुन्छ इक्विटीमा 94.70% को एलोकेसन रहेको छ। त्यसैगरी डेब्टमा 5.30% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, लार्ज क्यापमा 62.99% को एलोकेसन रहेको छ, मिड क्यापमा 27.34% को एलोकेसन रहेको छ, त्यसैगरी स्मल क्यापमा 9.67% को एलोकेसन रहेको छ। बाँकी सेक्टरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, फाइनेन्सियल टपमा रहेको छ, followed by consumer discretionary, technology, materials, industrials अनि अदर्स। अनि स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ महिन्द्रा एन्ड महिन्द्रा टपमा रहेको छ, followed by Bharti Airtel, Hindalco industry, Maruti Suzuki India, BSE limited. Stock कन्सन्ट्रेसनमा top to बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन रहेको छ टप टु बटममा अहिले हजुरहरू देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 37.54% को एलोकेसन रहेको छ, त्यसैगरी पेसिभ फन्डमा 62.46% को एलोकेसन रहेको छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिटमा जति पनि अमाउन्ट रहेको छ यसरी मार्क गरेर भिडियोमा मैले देखाइरहेको छु। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नी कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, 27th of July 2022 बाट इन्भेस्टमेन्ट सुरु गरेको थिएँ, अहिले 4 इयर्स कम्प्लिट भइसकेको छ। फाइनल्ली गाइज, होल्डिङ 10 लाख क्रस भइसकेको छ, 10,05,000 क्रस भइसकेको छ गाइज। देख्न सक्नुहुन्छ 1 करोडको लक्ष्यमा 1 टक्का भन्छ नि, 10% भइसकेको छ। मेरो लक्ष्यको 10% चाहिँ मैले हासिल गरिसकेको छु। बाँकी वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 9,163 रुपिसको पोजिटिभ रिटर्न आयो हिजोको दिनमा, जुन पर्सेन्टेजमा भन्नुपर्दा 0.92% हुन आउँछ। त्यसैगरी टोटल रिटर्न यहाँनिर देख्न सक्नुहुन्छ 25,752 रुपिस पोजिटिभ रिटर्न रहेको छ, जुन पर्सेन्टेजमा 2.63% हुन आउँछ। इन्भेस्टेड अमाउन्ट मेरो 9,80,000 रुपिस लगभग पुगिसकेको छ साथीहरू। अनि त्यसैगरी एक्सआइआर देख्न सक्नुहुन्छ 6.65% पुगेको छ आजको दिनमा, हिजोको दिनमा 5.75 यस्तै समथिङ थियो। बाँकी टोटल 10 लाखको पोर्टफोलियोमा मेरो जम्मा दुईवटा फन्डमा मात्रै इन्भेस्टमेन्ट छ। फर्स्ट फन्डको नाम हो Nippon India Nifty 500 momentum 50 index fund हो भने सेकेन्ड फन्डको नाम हो पराग परिख फ्लेक्सी क्याप फन्ड। बाँकी एक्सआइआर देख्न सक्नुहुन्छ, यहाँ यसरी मार्क गरेर देखाएको छु, हजुरहरूले आफै हेर्नुहोला। करेन्ट अनि इन्भेस्टेड भन्ने सेक्सनमा आएको छु, जहाँनिर देख्न सक्नुहुन्छ ब्ल्याक कलरमा रहेको अमाउन्ट चाहिँ मेरो इन्भेस्टेड अमाउन्ट हो भने जुन ग्रिन कलरमा रहेको अमाउन्ट छ त्यो चाहिँ मेरो करेन्ट मार्केट प्राइस अथवा हिजोको दिनको मार्केट प्राइस हो। रिटर्न यहाँ देख्न सक्नुहुन्छ फर्स्ट फन्डमा 8,238 रुपिसको पोजिटिभ रिटर्न आएको छ, जुन पर्सेन्टेजमा 1.33% हुन आउँछ। त्यस्तै सेकेन्ड फन्डमा 17,514 रुपिसको पोजिटिभ रिटर्न आएको छ, जुन पर्सेन्टेजमा 4.87% हुन आउँछ। डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, फर्स्ट फन्डले 7,897 रुपिसको पोजिटिभ रिटर्न दिएको छ भने सेकेन्ड फन्डले 1,266 रुपिसको पोजिटिभ रिटर्न दिएको छ। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट 1 करोड पुर्याउने हो। अहिले बल्ल 1 करोडको 10% अथवा 1 टक्का लक्ष्य हासिल गरेको छ। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु। यसै गरी भिडियो बनाएर हजुरलाई पनि लगानी गर्ने हौसला बढाउने कोसिस गर्नेछु। हजुरले पनि मलाई हेरेर मसँगै लगानी सुरु गर्नुहुन्छ भन्ने आशा गरेको छु। अरू त म के भन्न सक्छु र भन्ने भनेको यति नै हो। के गर्ने के नगर्ने त्यो सब हजुरको हातमा छ। सो आजको भिडियो यो नै थियो। यदि तपाईँलाई आजको जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र मेरो भिडियो हेरेर हजुरले पनि पोर्टफोलियो सुरु गर्नुभएको छ भने हजुरको पोर्टफोलियो कति पुगेको छ त्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि हजुर कुन देशको कुन सहरबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न पनि नबिर्सिनु होला। फाइनान्स र डिजिटल सचेतनाका यस्तै भिडियोहरू हेर्नका लागि गोर्खा फाइनान्स च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tuned. Thank you so much for watching this video.